के भयो दाइ भन्नु त?
गाह्रो भयो गाह्रो।
के भयो? भोक लाग्यो? हँ? किन यसो गरेको?
के गर्नु हजुर, अब गाह्रो भइरहेछ।
गाह्रो कसरी भयो?
अब सबले होइन हेला गरिरहेछ सर।
फेरि भोलि मैले त्यतातिर सडकमा सुतेको देखेँ दिउँसै भने त म फेरि लाता हानेर जान्छु।
होइन नि, त्यो त कहिले पनि हुँदैन।
हँ? हेलो गाइज, हवा सेवा दर्शन नमस्ते। अधुरो किचन एन्ड ब्लगमा हजुरहरूलाई स्वागत छ। गाइज, आज चाहिँ म यसो हिँड्ने क्रममा चाहिँ एकजना भाइ रहेछ, एकजना पारी बाटोमा सुतिरहेको छ। दिउँसो 1 बजेतिर होला, त्यो पेटीमा सुतिरहेको छ। निकै बेर हेरेँ, सोचेँ अनि ठुलो साहस गरेर बोलाएँ। केही सहयोग गर्न नसके पनि एक छाक भए पनि खाना खुवाइदिउँ भन्ने लाग्यो। त्यही भएर मैले बिचरालाई उठाउने साहस गरेँ र केही कुराकानी गरेँ। गाइज, भिडियो अन्तिमसम्म हेरिदिनु होला है त। अब म यो भाइलाई चाहिँ उठाउँछु। अघिदेखि हेर्न त हेरेको हो, तर के गरौँ गरौँ भएँ, तर जेसुकै होस् एकचोटि बोलाएर हेर्छु के समस्या रहेछ। बिचरा भोकै होला जस्तो लाग्यो, त्यही भएर म उठाउन जाँदैछु है गाइज। के भयो दाइ भन्नु त?
गाह्रो भयो गाह्रो।
के भयो? भोक लाग्यो? हँ? खानेकुरा चाहियो? के भयो भन्नु त? के भयो?
गाह्रो भयो।
के खाने?
भात भयो भने।
भात खाने? हँ?
ए हजुरले त हिजो सिरक पनि किनिदिनु भएको थियो होइन?
कहाँ हो घर?
काभ्रे प्लान्चोक, काभ्रे प्लान्चोक।
हँ? अनि किन यसरी सुते त?
बोरा पनि
भोक लाग्यो कि रक्सी खाएको?
रक्सी होइन, बोरा पनि छ,
हँ?
बोरा पनि छ।
के खाने भन्नु ल, भन्नु म दिन्छु।
मलाई भात खानु
भात खाने हो? होटलमा भनिदिउँ? हँ? कुन होटलमा खाने?
हुन्न, मलाई पैसा दिनु छैन।
पैसा? पैसा दिएर के गर्ने?
म आफै भात किन्छु।
भात खाने कि रक्सी खाने?
रक्सी त बिक्दैन, तपाईँको खुट्टा टोक्छु।
यसो गर्नु हुँदैन नि। सिन्धुपाल्चोक घर?
काभ्रे प्लान्चोक।
काभ्रे? के हो नाम?
मेरो नाम बिशाल परियार।
बिशाल परियार। अनि यसो गर्ने हो त? परियार त विशाल भनेको ठुलो परियार भनेको चाहिँ अब धेरैजना। हँ? लु हिँड्नु, कहाँ जाने, कुन होटलमा खाने, म भात दिन्छु है, म भात खुवाउँछु। पैसा चाहिँ म दिन्न, पैसा दियो भने त म रक्सी खान्छ होला।
रक्सी त
हँ? लु कुन होटलमा जाने, के खाने, म दिन्छु, खुवाउँछु ल। हँ? पैसा दियो भने रक्सी खान्छ होला, रक्सी खाएर अनि सुत्छ बाटोमा।
मलाई सुक्दैन।
किन यसो गरेको?
के गर्नु हजुर, अब गाह्रो भइरहेछ।
गाह्रो कसरी भयो?
अब सबले होइन हेला गरिरहेछ सर। अब के गर्नु,
हेला किन गर्छ? आफ्नो बुद्धि पुर्याउनु पर्यो नि त।
के गर्ने, भगवान्ले पनि दोष दिनु मिलेन।
दुःख गर्ने हो, दुःख मान्छेले कति दुःख गरेर खान्छ, दुःख गर्नुपर्छ, पैसा कमाउनुपर्छ, परिवार बनाउनुपर्छ।
हो हजुर, हजुरहरूले सम्झाएको राम्रो हजुर, तर के गर्ने, परिस्थिति त्यस्तै भएको छ।
हँ? परिस्थिति त आफूले गर्ने हो नि त, आफूले बनाउने हो नि त।
हजुर।
परिस्थिति राम्रो बनाउने कि परिस्थिति अब नराम्रो बनाउने त आफ्नै हातमा हो नि त।
हो सर।
लु हिँड्नु, भात कहाँ खाने? म भात खुवाइदिन्छु, पैसा दियो भने तपाईँले फेरि रक्सी खान्छ।
होइन, रक्सी खाँदैन।
रक्सी खाँदैन।
के खान्छ त?
रक्सी खाने अलि यसो पैसा के भएन भने अनि यसो के च्याउ छ कि तिनीहरू खान्छ।
ल च्याउच्याउ खाने कि भात खाने? ल हिँड्नु, ल हिँड्नु। केही छैन तपाईँको यहाँ, केही छैन। ल हिँड्नु। कहाँ होटल चिनेको छ? म तपाईँलाई भात खानुहुन्छ कि के खानुहुन्छ म दिन्छु ल। ल हिँड्नु हिँड्नु हिँड्नु।
कहाँ गयो?
मस्ती।
कहाँ मन परेको होटल छ जाऊ हिँड भनेको, अनि सुई सुई यहाँ लिएर आयो कि।
ए
यहाँ आएर खान्छ हो दिदी?
अरू बेला खाना खान्थेँ यहाँ, उसले लगेरै खान्थ्यो कि खाना चाहिँ,
हजुर।
खाना लगेरै खान्छ।
ल ल, मलाई माया लागेर यसो एक छाक भए पनि खाओस् न भनेर।
ए सामान त ठिक थियो कि आज झोलामा बाँकीहरू थियो कि
अनि तपाईँलाई बाँच्ने मन छैन?
हजुर, अब के गर्ने, अब यस्तै छ जिन्दगी।
अङ्गसँग पनि बेचिदिने।
हजुर, के गर्ने हजुर, आफ्नो स्थिति त्यस्तै छ।
स्थिति त आफैले बनाउने हो नि त, अरूले बनाइदिने हो र?
हजुर।
आफैले बनाउने हो नि त। काम गर्ने, बरु बेल्चा हान्ने, मजाले कमाउने, खाने, कति रमाइलो हुन्छ।
हुन्थ्यो नि, अब के गर्ने, दिमागले बुद्धिले गरेन, बुद्धिले।
अनि भर्खरकै मान्छे हो त, भर्खर कति भयो? 30-35 त भयो होला।
40-45 वर्ष भइसक्यो।
अनि मजाले काम गर्ने, खाने, घर जम गर्ने, त्यसो गर्नुपर्छ क्या भाइ।
अब जेसुकै होस्।
भात सात खाने, फ्रेस हुने, दायाँ बायाँ नगर्ने, कहाँ के काम पाइन्छ काम गर्ने, खोज्ने, खाने, पैसा जम्मा गर्ने।
काम त गर्थ्यो, आज चाहिँ गएर चाहिँ काम।
होइन, आज सुतेको दिदी।
आज सुतेर बसेको।
दादाले आएर उठाउनु भयो, अनि दादा के खाऊ भनेर लिएर आउनुभयो।
त्यसो भयो त भाइ,
के बसिरहेको डक्टर चाहिँ यहीँ छ।
छ मेरो।
बल्ल बल्ल पाएको मान्छेको जिन्दगी त्यसै खेर फाल्नु हुँदैन क्या।
हजुर, अब के गर्ने, यति तातो खाना पायो त्यति हो।
खानु खानु।
खानु पऱ्यो नि, यो नखाएर कहाँ हो?
त्यो मात्ने मात्ने चिज नखानु, बुझ्नुभयो?
हजुर
यस्तो यङ मान्छे यार सडकमा सुतेर खानु पर्यो, कमाउनु पर्यो, ज्यान बनाउनु पर्यो, होइन?
हजुर हजुर।
फेरि भोलि मैले त्यतातिर सडकमा सुतेको देखेँ दिउँसै भने त म फेरि लाता हानेर जान्छु।
होइन नि, त्यो त कहिले पनि हुँदैन प्रभु। मेरो हजुर।
है है भाइ, यो जिन्दगी त्यतिकै आउँदैन नि, बल्ल बल्ल पाएको जिन्दगी रमाइलो गर्नुपर्छ, कमाउनुपर्छ, खानुपर्छ है।
हस् प्रभु।
ल ल ल ल ल
प्रभु यीशु धर्मले मलाई बनाउनु भएको छ।
है, ल दाइ म जान्छु ल।
हजुर। हस् प्रभु।